जेम्स मन्रो पाँचौं अमेरिकी राष्ट्रपति हुन्। पछिल्लो एक महिना यता अमेरिकी पूर्व राष्ट्रपति मन्रो नेपाली राजनीतिमा चर्चित बनेका छन्। नामै नसुनेकाहरूले समेत यति बेला गुगल सर्च गर्दै मन्रो र मन्रो डक्ट्रिनको बारेमा जानकारी लिइरहेका छन्। देशको पुरै राजनीति मन्रो डक्ट्रिन अर्थात् मन्रो सिद्धान्तका कारण केही समय तरङ्गित भयो। संसदमा समेत यही विषयमा चर्काचर्की भइसकेको छ। संसदमा यो विषयलाई नेकपा एमालेका सांसद रघुजी पन्तले प्रवेश गराएका थिए। करिब 5 महिना अघि रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले दिएको अभिव्यक्तिको गत सोमबार संसद बैठकमा विशेष समय लिँदै पन्तले आलोचना गरेका थिए। गत फागुन 21 2080मा रासोपाको नीति मन्थन कार्यक्रममा ऊर्जा श्रृङ्खला अन्तर्गत बोल्दै उपसभापति वाग्लेले मन्रो डक्ट्रिनको प्रसङ्ग निकालेका थिए। साउथ एसियन मन्रो डक्ट्रिन नेपालले लिँदै आएको असंलग्न परराष्ट्र नीति नेपालको स्वतन्त्रता सार्वभौमसत्ता विपरीत रहेको वाग्लेको व्याख्या थियो। उनले यो डक्ट्रिनको अवधारणा अघि सार्दै नेपाल भारतको प्रभाव क्षेत्र रहेको उल्लेख गरेका थिए। त्यसैले नेपालमा अरू नआओस् भन्ने भारतीय चाहना रहेको र भारतीय उदयमान शक्ति रहेको हुँदा उनको कुरा हामीले बुझिदिनु पर्ने बताएका थिए।
You almost miss the boat भनेर भन्नुभयो, मलाई याद छ कि, किनकि इन्डिया त अब 400 गिगावाटको त उनीहरूको अहिले नै छ, 500तिर पुग्न लागिसक्यो होइन। सोलर विन्डमा मात्रै 125 गिगावाट हाम्रो समग्र नेसनल क्यापासिटी नै त्यसमा जाने भन्ने भइसक्यो। पछि अब मोडुलर न्युक्लियरतिर उनीहरू गए, यसलाई सेफ युजेबल होइन बनाउन थाले भने त यो नेपालको पानी होइन दिनभरि मोदीजी चाहिँ नेपाललाई कसरी न्याक्ने भनेर बसिरहेको जस्तो सोच छ नि हाम्रो होइन।
कसरी विवाद सुरु? रासोपा उपसभापति वाग्लेले दिएको अभिव्यक्ति लामो समय गुपचुपमै रह्यो, तर पार्टीका महामन्त्री मुकुल ढकाल निलम्बित भएपछि उनले रासोपाका अध्यक्ष लगायतका विषयमा बोल्दै जाँदा यो विषय पनि सतहमा आएको थियो। तर भर्खरै पार्टीबाट निष्कासित भएका ढकालको अभिव्यक्तिलाई कसैले वास्ता गरेन भने रासोपाले पनि खासै महत्त्व दिएन। तर वाग्लेको त्यही अभिव्यक्तिलाई सतहमा ल्याएर विवादित र बहसको विषय बनाउने काम भने एमाले सांसद रघुजी पन्त र कंग्रेस सांसद ईश्वरी नेउपानेले गरे।
नेपाल कहिले पनि यसरी कुनै डक्ट्रिनको मातहतमा प्रभावमा रहेको छैन। त्यसपछि आएर हामीले हेर्नुपर्ने अर्को कुरा के हो भने त्यो बेला ब्रिटेनले नेपाललाई एउटा स्वतन्त्र राष्ट्र राज्यको रूपमा स्वीकारेर सन्धि गर्नु नेपाली इतिहास र स्वतन्त्रताको सम्मान थियो र तत्कालीन नेपाली कूटनीतिक कौशलको उपलब्धि पनि थियो, जसबाट आज पनि सिक्नुपर्छ। त्यसपछि प्रजातन्त्र आएपछि एउटा घटनामा चीनसँगको एउटा विवादको सन्दर्भमा जवाहरलाल नेहरूले इन्डियाको पार्लियामेन्टमा बोले कि उत्तरको हिमालयसम्म हाम्रो सुरक्षा अवधारणा छ, हाम्रो प्रभाव क्षेत्र पर्छ भनेपछि तत्कालीन जननिर्वाचित, प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाले त्यसलाई सार्वजनिक रूपमा खण्डन गरे कि नेपाल एउटा स्वतन्त्र र स्वाधीन देश हो, यो भारतको प्रभाव क्षेत्रभित्र पर्दैन भनेर।
दुई सांसदले प्रतिनिधि सभामा यो विषयमा गम्भीर प्रश्न उठाएपछि पछिल्लो समय आलोचित बन्दै गइरहेको रासोपा थप दबावमा परेको छ। वैचारिक रूपमा स्पष्ट नभएको पार्टीको आरोप खेप्दै आएको रासोपाको नीतिप्रति उपसभापति वाग्लेको यो पछिल्लो अभिव्यक्ति पनि झन सन्देह पैदा भएको छ। यसमा निलम्बित महामन्त्री ढकालले लगाएका आरोपहरू पार्टीबाट निकालेपछिको आक्रोश मात्र नभई कतै रासोपाका नीतिमै खोट त छैन भन्ने आशंका पनि थपिएको छ। मन्रो डक्ट्रिन विवाद अघि पनि वाग्ले सेनाको विषयमा विवादमा तानिसकेका छन्। असार 2080मा वाग्लेले श्रीलङ्काको उदाहरण दिँदै त्यहाँ पनि एक तिहाईको संख्यामा सेना घटाइएको बताएका थिए। त्यसैले नेपालमा पनि 90,000को हाराहारीमा रहेका सेना आवश्यक नरहेको उनको तर्क थियो।
90,000को सेना द्वन्द्व अगाडि 45,000को सेनालाई 90,000 पुर्याइयो। श्रीलङ्काले धान्न नसकेर एकैचोटि एक तिहाईमा चाहिँ काट्यो भनेर गत समाचार आएपछि मैले पनि पब्लिकली यसबारेमा हामीले पनि रिफर्म सुरु गर्ने हो कि भने, तर उहाँ सम्बन्धित अथोरिटीसँगै कुरा बुझौँ भनेर हिजो मैले भेटेँ। 6,000 जति शान्ति सेनामा जाने, अर्को 6,000 जति चाहिँ रेडी गरेर राख्नुपर्ने भनेपछि 12,000 त्यहीँ भयो। 800-800को दरले पनि 77 जिल्लामा राख्दाखेरि करिब 50,000 सेना त्यसै पनि 77 जिल्लामा बाँडिए। अरू बाँकी रह्यो 20,000। 20,000मा 8,000 जति त्यो ट्रेनिङ गरेर भाग्दा रहेछन्, ट्रेनिङ चाहिँ हुने तर सेनामा सामेल नहुने।
उनले आफ्नो तर्कसँगै माओवादी द्वन्द्व हुनुअघि सेनाको संख्या 45,000 रहेको र माओवादीसँग लड्ने नाममा बढाएर 90,000 पुर्याइएको वाग्लेको भनाइ थियो। माओवादी द्वन्द्व सकिए पनि सेनाको संख्या भने नघटाइएको उनले बताएका थिए। सेना सम्बन्धी वाग्लेको यो अभिव्यक्तिको पनि व्यापक आलोचना भएको थियो। के हो मन्रो डक्ट्रिन? अमेरिका स्वतन्त्र भएपछि सन् 1823मा जेम्स मन्रो अमेरिकाको पाँचौं राष्ट्रपति बनेका थिए। तीन राष्ट्रपति मन्रोले अमेरिकी कंग्रेसमा भाषण नीति सार्वजनिक गरे, जुन मन्रो डक्ट्रिनका रूपमा चर्चित छ।
मन्रो डक्ट्रिनमा अमेरिका र युरोपियनहरूको अलग अलग प्रभाव क्षेत्र निर्माण गर्ने कुरा अघि सारिएको थियो। उक्त नीतिमा अमेरिका युरोपियन व्यापार क्षेत्रबाट बाहिर रहने र युरोपियनहरू ल्याटिन अमेरिका र क्यारेबियन क्षेत्रभन्दा बाहिर रहने कुरा उल्लेख थियो। अमेरिकी तत्काल राष्ट्रपति मन्रो स्पेन उपनिवेश पुनः प्राप्त गर्न ल्याटिन अमेरिकामा नफर्कोस् भन्ने चाहन्थे।